साथीहरू, बेलुका 8 बजे सम्पूर्ण साथीहरूलाई स्वागत छ र गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई। ई नेपाल क्विजमा आज पनि जीके को सेट 19 लिएर म तपाईहरुसँग उपस्थित भइसकेको छु र राम्रोसँग प्र्याक्टिस गर्नुहोला। लोकसभामा सम्बन्धित जीकेहरू मैले लिएर आइसकेको छु र राम्रोसँग पढ्नुहोला र बुझ्नुहोला है। आजको जीके क्विजमा यस प्रकार क्वेसन राखेको छु र राम्रोसँग सुन्नुहोस् र तपाईले सोचेको आन्सर सही रहेको छ कि छैन है, सुन्नुहोला है। अनुलोम र प्रतिलोम केसँग सम्बन्धित छ? अनुलोम र प्रतिलोम केसँग सम्बन्धित छन्? यसको सही आन्सर रहेको छ विवाह। तपाईको आन्सर विवाह थियो त? ल, तपाईहरू लेख्न पाउनु भएको छैन भने लाइभ च्याटमा सोच्दै गर्नुहोस् है। सोच्नुहोस् तपाईको आन्सर म विवाह भनेछ। ल, तपाईको दिमागमा आइसकेछ विवाह, अनि त्यही मिलिरहेको छ भने त्यो पनि राम्रै छ है। त्यस्तै गरी साउने सङ्क्रान्तिलाई के पनि भनिन्छ? साउने सङ्क्रान्तिलाई के पनि भनिन्छ? ल सोच्नुहोस् न, यो भनिन्छ। ल, धेरैजना साथीको आइसकेछ आन्सर है। ल, यसको सही आन्सर रहेको छ कर्कट सङ्क्रान्ति भन्छ, कर्कट सङ्क्रान्ति है। ल, त्यस्तै गरी अर्को रहेको छ शिखरहरूको पवित्र पन्छी कुन हो? शिखरहरूको पवित्र पन्छी कुन हो? यसको आन्सर यस प्रकार राखिएको छ है, बाज रहेको छ, बाज। त्यस्तै गरी अर्को क्वेसन रहेको छ गायत्री मन्त्र कुन वेदमा उल्लेखित छ? गायत्री मन्त्र कुन वेदमा उल्लेख छ? ल छिटो भन्नु होला एकपटक, गायत्री मन्त्र कुन वेदमा उल्लेख छ? ऋग्वेदमा चाहिँ उल्लेखित छ। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार राखेको छु है साथीहरू, यो अलि के भयो, हामी कति सेटमा थियौँ? एकछिन वेट गर्नु होला है साथीहरू। यो कति सेट हो भन्दाखेरि हामी 19मा थियौँ है। यो भइसकेको छ क्वेसन। अर्को क्वेसनतर्फ जाउँ है। यस प्रकार क्वेसन चाहिँ कर्कट सङ्क्रान्ति। त्यस्तै गरी शिखरहरूको पवित्र पन्छी चाहिँ कुन हो? बाज रहेको छ। गायत्री मन्त्र कुन वेदमा उल्लेख छ भने ऋग्वेदमा रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ हिन्दू र बुद्ध धर्ममा साझा देवता चाहिँ भनेर कसलाई चिनिन्छ? साझ देवता भनेर कसलाई बुझिन्छ? यसको सही आन्सर रहेको छ मच्छिन्द्रनाथ। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ मुक्तिनाथमा कसको मूर्ति रहेको छ? मुक्तिनाथमा कसको मूर्ति रहेको छ? ल छिटो भन्नु होला है। मुक्तिनाथमा कसको मूर्ति रहेको छ? विष्णु भगवानको मूर्ति रहेको छ। त्यस्तै गरी कर्णाली अञ्चलको प्रचलित देवताको नाम चाहिँ के हो? कर्णाली अञ्चलको प्रचलित देवताको नाम के हो? यसको सही आन्सर रहेको मस्टो, मस्टो। त्यस्तै गरी जुगा भएको महादेवको मूर्ति नेपालको कुन स्थानमा छ? जुगा भएको महादेवको मूर्ति नेपालको कुन स्थानमा छ? यसको सही आन्सर रहेको छ नेपालगञ्जमा छ। त्यस्तै गरी महादेवको घाँटीमा रहेको नागको नाम के हो? महादेवको घाँटीमा रहेको नागको नाम के हो? यसको सही आन्सर रहेको छ बासुकी, बासुकी। त्यस्तै गरी अर्को क्वेसन रहेको छ अक्षय तृतीया कहिले पर्छ? अक्षय तृतीया कहिले पर्छ? ल छिटो भन्नुहोला, अक्षय तृतीया कहिले पर्छ? यसको सही आन्सर रहेको छ वैशाख शुक्ल तृतीयामा चाहिँ पर्दछ। त्यस्तै गरी हिन्दू धर्म अनुसार 10 दान कर्म कहिले सम्पन्न गरिन्छ? हिन्दू धर्म अनुसार 10 दान कर्म कहिले सम्पन्न गरिन्छ? यसको सही आन्सर रहेको छ मर्ने बेलामा चाहिँ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ नेपालको प्रसिद्ध देवता मच्छिन्द्रनाथको अर्को नाम के हो? मच्छिन्द्रनाथको अर्को नाम के हो? ल छिटो भन्नुहोला, मच्छिन्द्रनाथको अर्को नाम के हो? आर्यावल्लभ हो। ल त्यस्तै गरी पशुपति क्षेत्रको कति भूभाग ओगटेको छ? पशुपति क्षेत्रले चाहिँ कति भूभाग ओगटेको छ? छिटो भन्नुहोला। यसको सही आन्सर यस प्रकार रहेको छ करिब 642 हेक्टर। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ मुसलमानहरूले महिनाभरि व्रत बस्ने कार्यलाई के भनिन्छ? महिनाभरि चाहिँ व्रत बस्ने कार्यलाई चाहिँ के भनिएको होला? छिटो भन्नु होला। यसको सही आन्सर रहेको छ रोजा। त्यस्तै गरी चार वेद भन्दै सबैभन्दा पुरानो वेद कुन हो? चार वेद भन्दै सबैभन्दा पुरानो वेद कुन हो? यसको सही आन्सर रहेको छ ऋग्वेद, ऋग्वेद। त्यस्तै गरी इन्द्रको वज्र हतियार कुन ऋषिको हड्डीबाट बनेको थियो जुन वज्रले वृत्तासुरलाई मारेका थिए? ल छिटो भन्नु होला, इन्द्रको वज्र हतियार चाहिँ कुन ऋषिको हड्डीबाट बनेको थियो अनि जुन वज्रले वृत्तासुरलाई चाहिँ मारेका थिए? त्यसको सही नाम रहेको छ दधीची, दधीची। त्यस्तै गरी दुर्गा चाहिँ सप्तशती चण्डी कुन पुराणबाट लिएको हो? दुर्गा सप्तशती चण्डी कुन पुराणबाट चाहिँ लिएको हो? ल छिटो भन्नु होला। यसको सही आन्सर रहेको छ मार्कण्डेय पुराण रहेको छ, मार्कण्डेय पुराण। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, समुद्र मन्थन गर्दा निस्किएको कि परी रम्भा हुन् भने विष कुन हो जसलाई भगवान शिवले चाहिँ सेवन गरेका थिए अथवा सेवन गरेका थिए है? ल छिटो भन्नुहोस्। क्वेसन नम्बर तपाईँको स्क्रिनमै रहेको छ। क्वेसन नम्बर 218 रहेको छ। यसको सही आन्सर रहेको छ कालकुट, कालकुट। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, रामायणको कुन काण्डमा श्रीरामको जन्म भएको उल्लेख छ? रामायणको कुन काण्डमा चाहिँ राम भगवानको जन्म भएको उल्लेख छ? ल छिटो भन्नुहोला, बालकाण्ड रहेको छ। त्यस्तै गरी अर्को रहेको छ 2020मा भगीरथ भन्नाले केलाई चिनिन्छ? भगीरथ भन्नाले चाहिँ केलाई चिनिन्छ? ल छिटो भन्नुहोला, भगीरथ भन्नाले केलाई चिनिन्छ? यसको सही आन्सर रहेको छ परिश्रमी, परिश्रमीलाई चिनिन्छ। त्यस्तै गरी दुण्डीराज कुन देवताको उपनाम हो? दुण्डीराज कुन देवताको उपनाम हो? दुण्डीराज कुन देवताको उपनाम हो? यसको सही आन्सर रहेको छ गणेश। त्यस्तै गरी अर्को रहेको छ, भगवान श्रीकृष्णले कंसलाई मारेपछि मथुराका राजा को भएका हुन्? भगवान श्रीकृष्णले कंसलाई मारेपछि मथुराको राजा को भएका हुन्? ल छिटो भन्नुहोला। यसको सही आन्सर रहेको छ उग्रसेन। त्यस्तै गरी रत्नाकर अर्थात् महर्षि वाल्मीकिद्वारा लिखित रामायण कवि कति काण्ड छन्? 7 रहेको छ। त्यस्तै गरी आफ्ना पितालाई सर्पले टोकेर मृत्यु भएपछि सम्पूर्ण सर्प जातिकै विनाश गर्छु भनेर सर्पेष्टि यज्ञ गर्ने व्यक्ति को हुन्? यसको सही आन्सर रहेको छ जन्मेजय। त्यस्तै गरी धृतराष्ट्र तथा पाण्डुका पिता को हुन्? छिटो छिटो भन्नु होला है। यसको सही आन्सर रहेको छ यस प्रकार विचित्र वीर्य रहेछ। त्यसपछि लेखक अर्थात् छिट्टो लेख्ने भनेर गणेशलाई चिनिन्छ भने देवताका वैद्य भनेर कसलाई चिनिन्छ? लेखक अर्थात् छिट्टै लेख्ने भनेर गणेशलाई चिनिन्छ भने देवताका वैद्य भनेर कसलाई चिनिन्छ? यसको सही आन्सर रहेको छ अश्विनी कुमार। त्यस्तै गरी द्वैपायन भनेर चिनिने महर्षि वेदव्यासकी श्रीमती को थिइन्? ल छिटो भन्नुहोला। 227 नम्बर यस प्रकार क्वेसन रहेको छ। यसको सही आन्सर रहेको छ पिङ्गाला वेश्या। त्यसै गरी अर्को क्वेसन रहेको छ, 5 पाण्डवीकी श्रीमती द्रौपदीको चीर हरण गर्ने व्यक्ति को हुन्? छिटो भन्नुहोला। यसको सही आन्सर रहेको छ दुशासन, दुशासन। त्यस्तै गरी 229 नम्बरमा रहेको छ, पुराणहरू 18वटा छन् भने उपपुराणहरू कतिवटा छन्? यसको सही आन्सर रहेको छ 18वटा नै। त्यस्तै गरी 230 नम्बर रहेको छ, विद्याकी देवी सरस्वतीलाई सेतो रङ मनपर्छ भने शनिलाई कस्तो रङ मन पर्दछ? यसको सही आन्सर रहेको छ कालो। त्यस्तै गरी रामचन्द्रले 14 वर्षसम्म वनवास रहँदा बसेको वनको नाम के थियो? रामचन्द्रले 14 वर्षसम्म वनवास रहँदा बसेको वनको नाम के थियो? चित्रकूट रहेको थियो। शम्भुनाथ नेपालमा, ताम्रशिला पाकिस्तानमा पर्दछ भने स्वर्णशिला कहाँ पर्दछ? स्वर्णशिला कहाँ पर्दछ? शम्भुनाथ नेपालमा, ताम्रशिला पाकिस्तानमा पर्दछ भने स्वर्णशिला कहाँ पर्दछ? यसको सही आन्सर रहेको थाइल्यान्डमा पर्दछ। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, रावणका ससुरा मल्यावान, श्रीमती मन्दोदरी, भाइ विभीषण, छोरा इन्द्रजित तथा अतिकाय र बहिनी शूर्पणखा थिइन् भने सेनापति को थिए? सेनापति चाहिँ को थिए? ल छिटो भन्नुहोस् त सेनापति। यसको सही आन्सर रहेको छ खर र दूषण है, खर र दूषण। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, युधिष्ठिरका तर्फबाट द्रौपदीले प्रतिबद्धलाई जन्म दिएकी थिइन् भने भीम, अर्जुन, नकुल र सहदेव तर्फबाट क्रमशः कस कसलाई जन्म दिएकी थिइन्? क्रमशः रहेको छ सुतसोम, श्रुतकर्म, सातानिक र श्रुतसेन रहेको छ। त्यस्तै गरी अर्जुनका छोरा अभिमन्यु हुन् भने नाति चाहिँ को हुन्? नाति चाहिँ को हुन् है? अर्जुनका छोरा अभिमन्यु हुन् भने नाति चाहिँ को हुन्? यसको सही आन्सर रहेको छ परीक्षित। त्यस्तै गरी गुप्तवासमा बस्दा युधिष्ठिर कङ्क तथा द्रौपदी सैरन्ध्री भएर भेष बदलेका थिए भने भीम, अर्जुन, नकुल, सहदेवले क्रमशः कुन नामले भेष बदलेका थिए? यसको सही आन्सर रहेको छ क्रमशः बल्भ, ब्राह्मणाला, अरिष्टनेमी, ग्रान्थिक र तान्त्रिपाल रहेको छ। त्यस्तै गरी कुम्भकर्णको छोराहरू को को हुन्? कुम्भकर्णको चाहिँ छोराहरू को को हुन् त? यसको सही आन्सर रहेको छ कुम्भ र निकुम्भ। त्यस्तै गरी भगवान शिवको नृत्यलाई ताण्डव भनिन्छ भने नाट्य व्यवस्थालाई के भनिन्छ? सही आन्सर रहेको छ नटराज। त्यस्तै गरी यो चारवटा अप्सन रहेको छन्। स्त्री दुःख भित्र तलका मध्ये कुन पर्दछ? आदि भौतिक रहेको छ है, आदि दैविक रहेको छ, आध्यात्मिक रहेको छ, उल्लेखित सबै पर्छन्। ल छिटो भन्नु होला। यसको आन्सर चाहिँ छैन, आन्सर चाहिँ तपाईँले कमेन्ट गर्नुपर्ने रहेछ। ल रामायणका अनुसार रावणले सीता हरण गरेर लागेको स्थान कुन हो? ल छिटो भन्नु होला। यसको सही आन्सर रहेको छ पञ्चवटी, पञ्चवटी। त्यस्तै गरी अर्थात् वेदमा उल्लेख भएको अनुसार इन्द्रको धनु कसले बनाएका छन्? यसको सही आन्सर रहेको छ अनु। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, कृष्णका गुरु सन्दीपनी हुन् भने कौरवका कुलगुरु को हुन्? ल छिटो भन्नु होला है। यसको सही आन्सर रहेको छ कृपाचार्य। त्यस्तै गरी भीष्म पिताहरूको अर्को नाम के हो? भीष्म पिताहरूको अर्को नाम के हो? यसको सही आन्सर रहेको छ द्रौपदा तथा गङ्गेय। भीमकी श्रीमती हिडिम्बा हुन् भने हिडिम्बाका पुत्र को हुन् भन्दाखेरि भीमको पुत्र चाहिँ को हुन्? घटोत्कच। त्यस्तै गरी पाण्डवहरूका 5 भाइ पुत्रहरू निदाएको बेलामा हत्या गर्ने चाहिँ पात्र को हुन्? अस्त्र स्थान। सीता हरण गरेपछि रावणले सर्वप्रथम केलाई मारेका थिए? जटायुलाई चाहिँ मारेका थिए। त्यस्तै गरी भीमसेनका नाति को हुन्? भीमसेनका नाति को हुन्? ल छिटो भन्नुहोस्, भीमसेनका नाति को हुन्? बर्बरिक।
रहेको छ। त्यस्तै गरी अर्को रहेको छ, राजा जरासन्धलाई खुट्टा फटाएर मार्ने व्यक्ति को हुन्? खुट्टा फटाएर चाहिँ मार्ने व्यक्ति को हुन्? भीमसेन रहेको छ। सेकेन्ड लास्ट क्वेसन रहेको छ, वासुदेव श्रीकृष्णका पिता हुन् भने बलराम को हुन्? वासुदेव श्रीकृष्णका पिता हुन् भने बलराम को हुन्? ल छिटो भन्नुहोस्। यसको सही आन्सर रहेको छ दाजु। त्यस्तै गरी इन्द्र जात्रा कहिले मनाइन्छ? इन्द्र जात्रा कहिले मनाइन्छ? छिटो भन्नुहोला, इन्द्र जात्रा कहिले मनाइन्छ? श्रावण शुक्ल चतुर्दशीमा रहेको छ। यो लास्ट क्वेसन रहेको थियो र अर्को 20 नम्बर हुनेछ तपाईँहरू समक्ष। अर्को दिन बेलुका 8 बजे नै हुने गर्दछन् रेगुलर है। यो क्लास जोइन हुन चाहिँ 8 बजे जोइन हुनुहोला। हवस् त, आजको लागि बिदा लिन चाहन्छौँ। जय नेपाल।